वरिपरि अँधेरो छ, आँखा चिम्ली हेर्दा अँधेरो नै देखिन्छ नि, आँखा खोली हेर्दा आफ्नै छाया आफैदेखि भइगएछ टाढो, आफ्नै माया आफैदेखि भइगएछ टाढो टाढो, भइगएछ टाढो मेरो किन कालो।
फाइनली हेर्न सक्नुहुनेछ अब यसको लुक्स चाहिँ एकदमै अट्र्याक्टिभ भइसकेको छ। Hello hello guys, welcome back to my channel Rumila Vlogs. र आज चाहिँ म तपाईहरुलाई मेरो ब्याकग्राउन्डपट्टि हेरिरहनु भएको छ फुलिरहेका फुलहरू, यो चाहिँ जिरेनियम हो। र जिरेनियमको चाहिँ अब मैले यसलाई चाहिँ के गर्दैछु हेर्नुहोस्। अब जिरेनियमलाई चाहिँ हामीले बर्सातको टाइममा चाहिँ एकदमै प्रोटेक्टिभ बनाएर राख्नुको लागि चाहिँ टनलभित्र अथवा पानीले नभेट्ने ठाउँमा राख्नुपर्ने हुन्छ। सो आज मैले मेरो जति पनि फुलहरू बिक्री गरिसके पश्चात रहेका जिरेनियमहरूलाई चाहिँ अब सरसफाइ गरेर सेट गर्दैछु। हजुरहरूले पनि हजुरहरूको बगैँचामा भएको जिरेनियमका बिरुवाहरूलाई अब बर्सातको समयमा पानीबाट जोगाउनुहोला। ल आउनुहोस् सँगै मिलेर काम गरौँ। यो चाहिँ मेरो जिरेनियमका बोटहरू हुन् र हजुरले हेर्न सक्नुहुनेछ जिरेनियममा चाहिँ एकदमै यसको पात पतिङ्गरहरू मरेको छ भने बिचरा झारहरू उम्रेर फुलहरू चाहिँ अझै पनि फुल्न छोडेको छैन है। यसरी फुलहरू अझै पनि फुलिरहेको छ र अब यसलाई चाहिँ म टेक केयर गर्न गइरहेको छु, हजुरहरूले हेर्नुहोला। नर्मल्ली यसबाट चाहिँ मैले सुरुवात गरेको छु भने फुलिरहेको छ, सबै उखालेर पनि नफ्याँकौँ होला।
र यसरी चाहिँ मैले मेरो जिरेनियमका बिरुवाहरूलाई चाहिँ मजासँगले चाहिँ यसको पात पतिङ्गरहरू, उहिलेको झ्यासहरू, झारहरू उखाल्न थालिसकेको छु भने चराको चिरिबिरी चिरिबिरीसँगै मैले मेरो कामलाई इन्जोय गरिरहेको छु। यसरी झारहरू उम्रेर मेरो चाहिँ सम्पूर्ण फुलहरू ढाकिसकेको छ र यो बर्सातको समयमा चाहिँ अन्य समयभन्दा बढी नै झारहरू उम्रिने भएको कारणले गर्दाखेरि हामी प्लान्ट लभरहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ है। त्यसैले मैले चाहिँ मेरो सम्पूर्ण फुलहरू पालैसँगले यसरी यसको पात पतिङ्गर निकाल्दैछु। हेर्नुहोस् त, मैले यसरी निकालिरहँदा कति राम्रो भइरहेको छ। र यसको चाहिँ मैले झारै गोडिदिएँ भने सानो सानो पातहरू पनि निकालेको छु। र यसै गरेर प्रत्येकको मैले क्रमैसँगले निकालेर पात पतिङ्गरहरू हटाएर चाहिँ फुललाई एकदमै अट्र्याक्टिभ बनाइसकेको छु।
क्या तुम हमारे हो कोई कोही जाने ना दिलों में कहीं।
पछाडिपट्टिको साइडमा हेर्नुहोस् त कति राम्रो देखिरहेको छ। र हजुरहरूसँग भएको प्लान्टलाई पनि यसरी नै हजुरहरूले टेक केयर गर्दै गर्नुहोला। र विशेष गरेर आज चाहिँ जिरेनियमको मैले टेक केयर गरिरहेको छु। अब डिफ्रेन्ट डिफ्रेन्ट धेरै राम्रो राम्रो भेराइटीको जिरेनियम चाहिँ नेक्स्ट इयर मात्रै मेरोमा आउनेछ र मसँग चाहिँ केही 3-4वटा कलेक्सन मात्रै यहाँ छन् भने यसलाई पनि मैले मर्न दिने चाहिँ अवश्य पनि छैन।
वरिपरि अँधेरो छ, आँखा चिम्ली हेर्दा।
जुनसुकै कामको रिजल्ट राम्रो निकाल्नुको लागि चाहिँ हामीले धेरै नै मेहनत गर्नुपर्ने भएकोले गर्दाखेरि मसँग लगभग 10-12वटा गमलामा भएका यी प्लान्टहरूलाई टेक केयर गर्न पनि एकदमै धेरै समय लागेको छ। र मसँग वाइट पिङ्कमा वाइट मिक्सबाट र त्यसै गरेर रानी कलरमा रेड कलरमा पनि मसँग जिरेनियम अभाइलेबल छ भने नेक्स्ट इयर चाहिँ मैले सकेसम्म हजुरहरूलाई रोज भेराइटी र आइभी भेराइटीको पनि हजुरहरूलाई जिरेनियमको बिरुवाहरू दिने कोसिस गर्नेछु। र यसरी मैले एक एक गर्दै चाहिँ मेरो सम्पूर्ण फुलहरूलाई चाहिँ अब सरसफाइ गरिसकेको छु है।
ल फाइनली हजुरहरूले हेर्न सक्नुहुनेछ मैले चाहिँ मेरा सम्पूर्ण जिरेनियमको बिरुवाहरूलाई चाहिँ मजाले गोडमेल गरिसकेको छु भने र यो एकदमै हेल्दी र अट्र्याक्टिभ देखिएको छ। र अब यसलाई चाहिँ मैले टनलभित्र सिफ्ट गर्नेछु।
र टनलभित्र सिफ्ट गरिसके पश्चात हजुरहरूलाई फेरि त्यसको म थोरै सर्ट भिडियो बनाएर देखाउने छु। र हेर्नुहोस् त यहाँ कति धेरै निस्क्यो यसबाट फुलहरू, र छैन त अट्र्याक्टिभ। ल हजुरहरूले पनि नेक्स्ट इयरको लागि आफ्नो बिरुवालाई जोगाउनु छ भने हजुरहरूले यसलाई टेक केयर गरेर पानी चाहिँ प्रशस्त मात्रामा हाल्दै नहाल्नुहोस्, एकदमै ड्राई भएपछि अलिअलि कहिलेकाहीँ हाल्नुहोस् होइन, नत्र भने अब बर्सातको पानी र तपाईँले दिनुभएको पानीले यो फुल चाहिँ मर्ने सम्भावना म्याक्सिमम रहन्छ। सो हजुरहरू जो जो जिरेनियम लभर हुनुहुन्छ हजुरहरूले अब हजुरहरूको बिरुवालाई टेक केयर गर्ने बेला आइसकेको छ है। ल thank you for watching everyone, love you all, bye, have a great day always.